दर्शक महानुभावहरू, यति बेला हामी तपाईँ देखिराख्नु भएको छ, उहाँ चाहिँ एउटा बहुमुखी प्रतिभाका धनी र विशेष गरी देउडा गीतलाई माया गर्ने एउटा सर्जक र भर्खर नै उहाँको गीत काँ धडकन्छै मुटु नामक गीत बजारमा आएको छ। थोरै दिनमा पनि धेरैको माया उहाँहरूले पाउनु भएको छ। देउडा गीतले राम्रो भ्युज पाइरहेको छ युट्युबमा। यो कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। उहाँ चाहिँ असम जिल्लाबाट आउनुभएको छ। असम जिल्लाबाट उहाँ चाहिँ चन्द्र साउद हुनुहुन्छ। उहाँसँग आज उहाँसँग रहेर हामी केही कुराकानी गर्नेछौँ। चन्द्रजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि के छ चन्द्रजी, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भन्नुपर्छ।
ए, अनि के के हुँदैछ त आजभोलि?
आजभोलि अब के हुँदैछ भनौँ, अब गीत सङ्गीततिर नै बिजी छु। अनि मेरो अस्ति नै एउटा देउडा गीत काँ धडकन्छै मुटु मैले आज 6 दिन भयो युट्युबमा आएको। धेरै राम्रो माया पाएको छु यो गीतबाट। 6 दिनमा अहिले 68,000 भ्यू पुगिसकेको छ। धेरै मन पराइदिनु भएको छ यो गीत। आउँदा फेरि जेठको 15 गते फेरि अर्को गीत आउँदैछ मेरो, छाउ छै के चौकी छै बोलको देउडा गीत आउँदैछ। हजुरले माया गरिदिनुहुन्छ भन्ने आशा छ।
धन्यवाद तपाईँलाई। धेरै दर्शकहरूले मन पराइसक्नु भएको छ, अझै पनि थप दर्शकहरू मन पराउने क्रम जारी रहनेछ, यही शुभकामना दिन चाहन्छु। अनि यो चन्द्रजी, अनि यो गीत सङ्गीतमा लाग्नुभयो कति भयो तपाईँ?
म गीत सङ्गीतमा लागेको 6-7 महिना जति भयो भन्नु पऱ्यो।
6-7 महिना मात्रै?
हजुर हजुर। अनि 2075को अन्तिम अन्तिममा म यो क्षेत्रमा प्रवेश भएको हो।
अनि तपाईँहरूको अनि बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त धेरै दुःख कष्ट गरेर बितेको छ। सानो छँदा गाउँघरमै पढाइ गरेँ। अब अनि एसएलसी दिएर त्यहाँबाट मैले पढाइ छोडेर फेरि म इन्डियातिर गएँ। इन्डियातिर मैले बम्बई दिल्लीसम्म पुगेँ। अनि त्यहाँबाट मैले थुप्रै पैसा कमाएर मैले पहिलो मेरो गीत मनपरी गीत रेकर्ड गर्न आएको थिएँ। अनि त्यहाँदेखि नै मेरो यो मनपरी गीतबाट नै म यो सङ्गीत क्षेत्रमा लागेको हुँ।
गीत सङ्गीतमा लागेको तपाईँले 5-6 महिना मात्रै भयो भन्नुभयो। 5-6 महिनामा गाएर यति राम्रो स्वर बन्न सक्छ त सबैको?
मलाई लाग्छ जहाँसम्म त मेरो भाग्यले नै साथ दिएको जस्तो लागिरहेछ। हुन त मेरो गायक बन्ने सोच चाहिँ पहिल्यैदेखि थियो, किनकि अब आफूसँग आर्थिकको समस्या थियो, म गायक बन्न सकिनँ। अब केही अब कुरा सिक्दै गएँ। अनि इन्डियातिर जाँदाखेरि अनि म गीत अनि साथीहरूको मोबाइलमा हेर्थेँ, अनि सबैका गीतहरू म सुन्थेँ। अनि ती गीत सुन्दाखेरि म पनि एउटा गीत निकालौँ जस्तो लाग्यो, मनमा गुनगुनाउँदै गएँ। अनि त्यसपछि म आएर लगत्तै म फेरि यो पुसको महिनामा आएर म काठमाडौँ गएर फेरि एउटा यो मनपरी गीत, पहिलो मेरो गीत मनपरी गीत रेकर्ड गरेँ। अनि एरेन्ज चाहिँ केशर बडु दाइले गर्नुभएको थियो। अनि स्टुडियो मारुनीमा म रेकर्ड गरेको थिएँ। अनि हाम्रो यो श्रीराम फिल्मको यसमा ल्याबमा मैले चाहिँ यो भिडियो मिक्सिङ गरेको थिएँ। यहीँबाट नै मैले यो बजारमा दिएको थिएँ। सानी नेपालबाट आएको थियो यो गीत।
ए, तपाईँको पहिलो गीत मनपरीबाट एउटा भाका सुनाइदिनु न तपाईँको गीतको।
थोरै सुनाउँछु, तैपनि आज गलो बसेको छ, किनकि अब गर्मीमा यस्तै त हुन्छ। अब तैपनि एक टुक्का सुनाउँछु हजुरलाई म। मेरो मन बयाली खेल्दो चुल्ठीकारी वनमा, मैले आउन पाइने हो कि सुवाका जीवनमा। मेरो मन बयाली खेल्दो चुल्ठीकारी वनमा, मैले आउन पाइने हो कि सुवाका जीवनमा, मैले आउन पाइने हो कि सुवाका जीवनमा। जाउँ सुवा घुम्न धनगढी, गरौँला उतै मन परी, जाउँ सुवा घुम्न धनगढी, गरौँला उतै मन परी, तै सुवाको माया लाग्दो झन् बढी, जाउँ सुवा घुम्न धनगढी, गरौँला उतै मन परी। हजुर, यही हो।
ल, धेरै धेरै धन्यवाद। राम्रो गीत गाउनु हुँदो रहेछ, साह्रै मिठो आवाज छ तपाईँको। अनि घरबाट बुवा मम्मी हुनुहुन्छ होला घरमा, के भन्नुहुन्छ तपाईँलाई कलाकार गीत गाएको देखेर?
घरबाट चाहिँ बुबा मम्मीले पनि यो क्षेत्रमा अब यो क्षेत्रलाई बुझेको छैन, किनकि अब हाम्रो पहाड होइन, अब एउटा भनौँ न अब अछाम विगत ठाउँमा जन्मेको होइन।
असमको कुन ठाउँ हो तपाईँको?
अछाम मेरो मेल्ले गाउँपालिका कुस्कोट टोली गाउँमा म जन्मेको हो।
हजुर,
अनि अब उहाँको मान्छेले नबुझेको होइन, यो अब साङ्गीतिक यात्रा के हो अनि कसैले पनि बुझेको छैन। अब बुझ्ने मान्छेलाई थाहा होला, भोग्ने मान्छेलाई, पीडा भोग्ने मान्छेलाई थाहा होला कस्तो छ के छ भन्ने त मलाई थाहा होला।
राम्रै भन्नुभएको छ उहाँले। अनि मैले अस्ति यो काँ धड्कन्छै मुटु पनि मैले देउडा गीत चाहिँ वहीँ सुटिङ गरेको थिएँ, अछाम मेरो गाउँमै गएर गरेको थिएँ, आफ्नो घरमै गरेको थिएँ सुटिङ।
अनि के लाग्छ तपाईँ इन्डिया पनि बस्नुभयो है, इन्डिया कति वर्ष बस्नुभयो तपाईँ?
इन्डिया चाहिँ म भनौँ 5-6 साल जति बसेँ इन्डियामा।
6-7 वर्ष जति बस्नुभयो।
हजुर।
अनि खास इन्डिया बस्नुको कारण के रहेछ त्यो?
कारण त ठुलो छ, किनकि अब घरतिर पनि अब एउटा काम गर्ने मान्छे पनि त कोही पनि थिएन, त्यही भएर अनि अब घरमा अब यस्तै थियो होइन। अब विगत ठाउँमा
मैले भन्न खोजेको तपाईँलाई अब म कलाकार बन्छु, पैसा कमाएर ल्याउँछु, म कलाकार बन्छु भन्ने हिसाबले इन्डियामा धेरै त्यो बस्नुभयो कि आफ्नो घरायसी समस्याले गर्दा बस्नुभयो भन्न खोजेँ?
त्यसो होइन, अब इन्डियामा म वास्तविक चाहिँ अब घरको स्थिति बुझेर नै गएको हुँ इन्डियामा। अब जाँदाखेरि अब मैले एउटा मनमा एउटा कुरा सोचेँ, त्यस्तै सोच हुँदाखेरि म अनि गायक बन्नुपर्छ यार, अब के हो अनि जिन्दगी भनेको के हो, गायक बन्नुपर्छ, मैले पनि गीत निकाल्नुपर्छ, म पनि एउटा देउडा गायक म अब देउडा निकाल्नुपर्छ, मैले पनि गीत निकाल्नुपर्छ, लाग्नुपर्छ भन्ने साथ मैले यो हिम्मत जुटाएर चाहिँ म गीत निकाल्न बाध्य भएँ।
अनि अहिलेको अब पछिल्लो समयमा धेरै कलाकार भइराखेको अवस्थामा ठाउँ ठाउँमा गाउँ गाउँमा धेरै कलाकारहरू छन्, धेरै गीत सङ्गीत सर्जकहरू छन्। यस्तो प्रतिस्पर्धाको बेलामा अनि गीत गाएर नै जिन्दगी चलाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त त्यति त अब भन्न सक्दैन, किनकि अब यतिखेर अब म अब नयाँ हो होइन। अब भर्खर अहिले मैले दुई तिनवटा एल्बम चाहिँ निकालेको छु। दुईवटा एल्बमको चाहिँ भिडियो सहित बजारमा छ। मलाई लाग्छ जहाँसम्म अब लागिरहेपछि अब मिहिनेत गऱ्यो, अब मिहिनेतको फल त एकदम मिठो हुन्छ, मिहिनेत गर्नुपर्छ। जहाँसम्म सम्भव हुन्छ यो क्षेत्रमा लागेपछि पक्कै पनि म सफल हुन्छु जस्तो लागिरहेछ मलाई।
धेरै धेरै धन्यवाद छ। अनि काँ धडकन्छै मुटु, यो खास के कसलाई सम्झेर तपाईँले लेख्नुभयो होइन यो गीत? अनि यो एउटा एकदम भावुक माया प्रेम धोका पाएको, प्रेममा धोका त पाउनु भएको छैन?
प्रेममा अब धोकै पाए जस्तो छ, किनकि अब त्यतिखेरको माया अब एउटा हुन्छ नि त, जस्तै अब हुन त मेरो पनि प्रेममा चाहिँ धोकै भएको हो, बिछोड नै भएको हो।
अहिले त्यो बिछोडमा तपाईँलाई छोडेर गएको जो हुनुहुन्छ उहाँको नाम चाहिँ नभनिदिनुहोस् होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले तपाईँ इन्टरभ्यूबाट?
म के भनौँ त, अब छोडी जाने मान्छेलाई त अब झन् अब शुभकामना छ होइन, अब फलोस् फुलोस् उसको जीवनमा सधैँभरि खुसीमय आओस् भन्न चाहन्छु, यही नै भन्न चाहन्छु।
काँ धडकन्छै मुटु एउटा टुक्का
काँ धड्कन्छै मुटु सुन्नुहोस्।
गीतबाट।
कसो गरी छुटु लाएका पिरथी बाटी, कसो गरी छुटु काँ धड्कन्छै मुटु, सास फेर्न मुस्किलै भइगयो, काँ धड्कन्छै मुटु, काँ धड्कन्छै मुटु, सास फेर्न मुस्किलै भइगयो, काँ धड्कन्छै मुटु। हजुर
एक राजा दर्नाली, अर्को राजा मङ्गलसेनी, अनि त्यसको टुक्का अर्को के भन्नुभयो?
हजुर। सुकीको कर्णाली नै एउटा काँ बक्से कर्णाली पान्टी लागे कि लागे।
धेरै राम्रो शब्द छ, जो धेरै दर्शकहरूले मन पराउनु भएको छ। अनि देश विदेशबाट र सुदूरपश्चिम मध्य पश्चिमका विभिन्न भूभागबाट यो हाम्रो रामारोशन च्यानललाई हेरिराख्नुहुन्छ। दर्शक महानुभावहरूले पनि धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। अनि यस्तै यस्तै थुप्रै कलाकारहरूका इन्टरभ्यू र लाइभ कार्यक्रमहरू र विशेष गरिकन मैले हाम्रो अछाम रामारोशन र अछाम जिल्ला र सुदूरपश्चिमका विभिन्न भूभागमा खेलिने देउडाहरू मैले तपाईँहरूको माझमा राखेको छु र मेरा आफ्ना पनि केही लाइभ भिडियोहरू राखेको छु। र अनि थुप्रै दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जहाँसम्म त सबैलाई धेरै धेरै सम्झेको छु होइन, सबैको माया पाएको छु, धेरै खुसी लागिरहेको छ। सबैलाई मैले मनमुटुमा नै राखेको छु। दर्शक सबै मैले अहिले नेपालको 77 जिल्लामा मैले सबैलाई मेरो मनमुटुमा राखेको छु, किनकि म एकअर्कालाई म अब तँ त्यस्तो छै म यस्तो छु भन्न चाहिँ मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन। जहाँसम्म अब मभन्दा सानो मान्छेलाई पनि माया गरौँ अनि म ठुलो मान्छेलाई पनि माया गरेको छु। अनि मेरो यस्तो छ कि रिसारिस नगर्ने होइन। अब हाम्रो त अब साङ्गीतिक यात्रामा के छ भन्दाखेरि अब सुदूरपश्चिमको गायकहरू के गर्छन्, एउटा अब ओहो त्यो मान्छे त आजभोलि ठुलो भएछ, गायक बनेछ, ठुलो भएछ, यसरी रिसाइरहेको गर्छन्। किनकि अब यो क्षेत्रमा जो पनि हामी एउटै हो होइन, सुदूरपश्चिमको हामी सबै हामी नेपाली हो, हामी एउटै हो भनेर सोच्दैन। किनकि अब एउटा हुन्छ नि अलि होइन, तँ पनि मेरो भाइ होस्, तँलाई म सहयोग गर्छु भन्ने हुन्छ नि त। त्यस्तो हामी अब कसैले पनि सोचिरहेको छ। अब मेरो सोच यस्तो छ कि म अहिले एउटा नयाँ कलाकार भए पनि मैले एउटा दुई तिनवटा एल्बम निकालेँ। मेरो सोच यस्तो छ, अब नयाँ अब जस्तै अब गाउँघरमा धेरै छन् होइन, अब जस्तै भाइ बहिनीहरू धेरै छन् गायक बन्ने, उनको पनि रहर छ, तिनीहरूलाई पनि यो क्षेत्रमा जोइन गर्न चाहन्छु म।
भनेको मतलब जो अवसर पाउनु भएको छैन यो क्षेत्रको बारेमा जो नबुझेको जो जो भाइ बहिनीहरू जो हुनुहुन्छ, दाईहरू होइन, इच्छा भएको यो क्षेत्रमा उहाँहरूलाई पनि अगाडि ल्याउने तपाईँको सोच छ।
मेरो सोच छ हजुर।
धन्यवाद। अब आगामी दिनमा पनि तपाईँको कलाकारिता जीवन एकदम सुख रहोस्, शान्ति रहोस्। अन्तमा अब आगामी एल्बमको केही कुरा सोच्नु भएको छ?
एउटा एल्बम देउडा गीत मैले हिजो रेकर्ड गरेको छु। यो रियाजमा, रियाज रेकर्ड स्टुडियोमा गरेको छु, यो टिकापुरमा गरेको छु। म थोरै दुई टुक्का सुनाउँछु हजुरलाई। छाउ छै के चोखी छै नलागे बैरीका थान, छाउ छै के चोखी छै, खाइ छै के भोकी छै, मुख हेर्दा सुक्याका जसो, खाइ छै के भोकी छै, खाइ छै के भोकी छै, मुख हेर्दा सुक्याका जसो, खाइ छै के भोकी छै। अलि ठट्यौली बारामा बनाएको छु यो गीत, शब्द ठट्यौली बारामा छ, एकदम ठट्यौली बारामा बनाएको छु यतिखेर जहाँसम्म।
छाउ छै कि चोखी छै, तपाईँको गीत अत्यन्त बजारमा मार्केट पाओस् र दर्शकहरूको मन जित्न सफल होस्।
हजुर,
यो गीतको अग्रिम शुभकामना सहित जो यो हाम्रो राम्रो छन् राम्रो राम्रो छन् कार्यक्रम यो युट्युब च्यानलमा तपाईँ आएर इन्टरभ्यू दिइदिनु भयो, चन्द्र साउदजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म पनि धेरै धन्यवाद दिन चाहन्छु जनक सरलाई होइन। मलाई एउटा भनौँ न त अब आफ्नै सुदूरपश्चिमकै भाइ सम्झेर मेरो इन्टरभ्यू लिइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।